नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरान आक्रमणपछि अमेरिका विरुद्ध विश्वभर प्रदर्शन, रुस चीन सहितका देशहरूले निन्दा गर्दा बेलायत, अस्ट्रेलिया वाशिङटनको पक्षमा। यस्तै इजरायलले युद्ध रोक्न गरेको संकेत, मध्यपूर्वका चार देशहरूमा हाई अलर्ट जारी, देश बाहिर रहेका आफ्ना नागरिकलाई सुरक्षा सतर्कता अपनाउन अमेरिकाको आह्वानदेखि पाकिस्तान, मोरक्को, सिरिया, चीन, रुस, मध्यपूर्वमा युद्धको असर अनि इरान इजरायल तनावमा थप अपडेट पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इरानमाथि आक्रमणपछि अमेरिका विरुद्ध विश्वभर प्रदर्शन, अमेरिकी आक्रमणलाई अस्ट्रेलिया र बेलायतको समर्थन, इजरायलले पहिलो पटक गर्यो युद्ध रोक्ने संकेत। हमासले इजरायलबाट अपहरण गरेका मध्ये थप 3 जनाको शव फेला, विदेशमा रहेका आफ्ना लाखौं नागरिकलाई स्वदेश ल्याउँदै इजरायल, विदेशमा बस्ने र यात्रा गर्ने अमेरिकी नागरिकहरूलाई थप सतर्क रहन आग्रह। इरान इजरायल बीच तनाव बढ्दै जाँदा इस्तानबुलमा ओआईसीका विदेश मन्त्रीहरूको बैठक, सुरक्षा परिषदमा इरान र इजरायलले राखे आफ्नो धारणा, इरानमा सत्ता परिवर्तन गर्न चाहेको ट्रम्पको संकेत। र इरान विरुद्धको आक्रमण तुरन्त रोक्न रुस र चीनको आग्रह। दमास्कसको एक चर्चमा आत्मघाती बम आक्रमणमा परी 22 जनाको मृत्यु, मध्यपूर्वमा बढ्दो तनावले स्थगित हुन थाले दुबई र कतारका फ्लाइट। वर्ल्ड न्युजको सुरुमा इजरायलले इरानसँगको युद्ध रोक्ने संकेत दिएको खबर। इजरायली अधिकारीहरूले आइतबार यदि इरानका सर्वोच्च नेता आयतोला अली खामेनीले आक्रमण रोक्न र समाधानतर्फ अघि बढ्ने इच्छा व्यक्त गरे भने उनीहरूको देशले सैन्य कारवाही पनि रोक्ने बताएका हुन्। इजरायलको यो टिप्पणी अमेरिकाले इरानको आणविक केन्द्रमा आक्रमण गरेपछि आएको हो। इजरायलले दिएको युद्धविरामको संकेतका कारण दुई देशबीचको यो भीषण युद्ध रोकिने आशा बढेको छ। यद्यपि इरानले हाल यस विषयमा कुनै प्रतिक्रिया दिएको छैन। इरानसँगको युद्धविराममा इजरायली अधिकारीले भने, हामीले जनतालाई लामो युद्धका लागि तयार रहन भनेका छौं। युद्धको अन्त्य हामीमा होइन, इरानीहरूमा निर्भर गर्दछ। यदि इरानले हामीलाई युद्धमा तान्यो भने यसले समय लिनेछ। यद्यपि हामी यसलाई छिट्टै पूरा गर्ने आशा गर्दछौं। हामी आशा गर्छौं कि यो अर्को हप्तामा समाप्त हुनेछ। यदि इरानले आक्रमण जारी राख्यो भने हामी जवाफ दिनेछौं, तर त्यसलाई लम्ब्याउन हामीलाई चासो छैन। इजरायली अधिकारीहरूले आफ्नो मुख्य उद्देश्य इरानको आणविक कार्यक्रमलाई हटाउनु रहेको बताए। जुन 13 मा इजरायलले इरानको आणविक कार्यक्रमलाई लक्षित गर्दै तेहरानमाथि हमला गरेको थियो। यसपछि इरानले पनि इजरायलमा मिसाइल हमला गरेको छ र दुवै पक्षबीच भिडन्त भइरहेको छ। यता सुरक्षा परिषद बैठकमा इरान र इजरायलले आफ्नो धारणा राखेका छन्। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदका लागि इरानी दूत अमीर शायद इरवानीले अमेरिकाले मध्यपूर्वलाई जबरजस्ती युद्धमा धकेलिरहेको बताए। उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुमाथि पनि अमेरिकालाई बिना कुनै आधार युद्धमा तानेको आरोप लगाए। सुरक्षा परिषदको बैठकमा बोल्दै इजरायलका प्रतिनिधिले संसारले नै ट्रम्पलाई धन्यवाद दिनुपर्ने बताए। उनले डोनाल्ड ट्रम्पले सिंगो संसारलाई खुलेर बाँच्न दिएको आशय व्यक्त गरे। उनले अझै पनि इजरायल वार्तामा आउन उपयुक्त भएको बताए। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने अब इरानमा सत्ता परिवर्तन गर्न चाहेको संकेत गरेका छन्। आफ्नो सामाजिक सञ्जाल सोशल ट्रुथमा उनले इरानको मौजुदा सरकारबाट इरान महान बन्न नसकेमा सत्ता परिवर्तन किन नगर्ने भनेर प्रश्न गरे। ट्रम्पले लेखेका छन्, सत्ता परिवर्तन भन्नु राजनीतिक रूपमा सही मानिँदैन, तर यदि मौजुदा इरानी सरकार इरानलाई फेरि महान बनाउन सफल छैन भने सत्ता परिवर्तन गर्नु नपर्ने किन? Make Iran great again. यसअघि हिजो गरिएको पत्रकार सम्मेलनमा अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले अमेरिकाको उद्देश्य परमाणु केन्द्रहरूमा आक्रमण गर्नु मात्र रहेको दावी गरेका थिए। अमेरिकाले हिजो बिहान इरानको ठूलो परमाणु केन्द्र फोर्डो सहित 3 केन्द्रमा आक्रमण गरेको थियो। उता अमेरिकी आक्रमणपछि इरानले इजरायलमाथिको आक्रमणलाई थप तीव्र पारेको छ। गैराती राजधानी तेल अभिभ, हाइफा लगायतका कैयौं सहरमा दर्जनौं मिसाइल खसालेको छ, जसबाट ठूलो भौतिक क्षति भएको बताइएको छ। मानवीय क्षतिको विवरण सार्वजनिक भएको छैन। यता प्यालेस्टाइनी विद्रोही समूह हमासले 20 महिना अघि इजरायलबाट अपहरण गरेका मध्ये थप 3 जनाको शव फेला परेको छ। बन्धक बनाइएका ओफ्रा केडार, योनातान सामेरानो र स्टाफ सार्जेन्ट साय लेभिन्सनको शव गाजापट्टीबाट एउटा विशेष अपरेसनमा फेला परेको इजरायली सेनाले जनाएको छ। उनीहरू सन् 2023 को अक्टोबर 7 मा अपहरणमा परेका हुन्। त्यसदिन हमासले इजरायलमा आक्रमण गरेर 1219 जनाको हत्या गर्नुका साथै 251 जनालाई अपहरण गरेको थियो। बन्धक मध्ये 49 जना अझै गाजामा रहेका छन्। यसमध्ये 27 जनाको ज्यान गइसकेको इजरायली सेनाले जनाएको छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको जवाफी कारबाहीमा कम्तीमा 55,908 जनाको ज्यान गएको छ। संयुक्त राष्ट्रसंघले यो तथ्याङ्कलाई भरपर्दो मानेको छ।
इजरायल र इरानबीच बढ्दो तनावका बीच इस्तानबुलमा इस्लामिक सहयोग संगठन OIC को विदेश मन्त्री परिषदको 51औं बैठक बसेको छ। रूपान्तरणशील संसारमा OIC भन्ने विषयवस्तुमा आयोजित शिखर सम्मेलनको एजेन्डामा इरानमाथि हालैका इजरायली आक्रमणहरू र यी विकासहरूले यस क्षेत्रका लागि निम्तिएका सुरक्षा चुनौतीहरूको बारेमा छलफल भएको हो। आफ्नो उद्घाटन सम्बोधनको क्रममा तुर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले इजरायलले इरानमाथि हालै गरेको आक्रमण र यस क्षेत्रमा गरेको व्यापक सैन्य कारबाहीको कडा निन्दा गरेका छन्। कार्यक्रममा तुर्कीका विदेश मन्त्री हाकान फिदानले यस क्षेत्रमा इजरायल समस्या बनेको बताए। यो प्यालेस्टाइन, लेबनन, सिरिया, यमन वा इरानको समस्या नभई स्पष्ट रूपमा इजरायलको समस्या भएको बताए। दुई दिने बैठकमा 35 भन्दा बढी विदेश मन्त्रीहरू सहभागी भएका थिए, जसमा इरानी विदेश मन्त्री सैयद अब्बास अराघची र 5 उपमन्त्रीहरू समावेश थिए। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले इरानको आणविक स्थलमा अमेरिकी आक्रमणको समर्थन गरेका छन्। यससँगै उनले सबै पक्षलाई पुनः वार्ता सुरु गर्न आग्रह गरेका छन्। अस्ट्रेलियाको राजधानी क्यानबेरामा विदेश मन्त्री पेनी वोङसँगको पत्रकार सम्मेलनमा अल्बानिजले भने, हामी कुनै पनि प्रकारको द्वन्द्व वा ठूलो युद्ध चाहँदैनौं। उनले थप भने, हामी निरन्तर वार्ता र कूटनीतिका लागि अपील गरिरहेका छौं। यसबाहेक अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले इरानलाई यस क्षेत्रमा अस्थिरता सिर्जना गर्ने कुनै पनि कदम नचाल्न अपील गरेका छन्। यसअघि बेलायतले पनि समर्थन जनाएको थियो। प्रधानमन्त्री कियर स्टार्मरले इरानका आणविक स्थल विश्वकै लागि खतरा भएकाले अमेरिकाले चालेको कदम सही भएको बताएका थिए। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 5 महिनाकै उच्च कायम भएको छ। इरान इजरायलको युद्धमा अमेरिका समेत प्रवेश गरेसँगै कच्चा तेलको मूल्यमा वृद्धि देखिएको हो। आज WTI क्रुडको मूल्य 1.95% अर्थात् 1.44 डलरले बढेको छ। यो वृद्धिसँगै WTI क्रुडको मूल्य प्रति ब्यारल 75.28 डलर पुगेको छ। यस्तै ब्रेन्ट क्रुडको मूल्य पनि 1.88%ले वृद्धि भएको छ। ब्रेन्ट क्रुडको मूल्य 1.45 डलरले बढ्दै प्रति ब्यारल 78.46 डलर पुगेको छ। यसैबीच इरानले हर्मुज जलमार्ग बन्द गर्ने चेतावनी दिएको छ। यो जलमार्ग बन्द भए तेल र इन्धनको मूल्य आकाशिने चेतावनी गोल्डम्यान स्याक्सले दिएको छ। रुसले इरानमा अमेरिकाले गरेको आक्रमणको कडा निन्दा गरेको छ, जसबारे रुसको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी भनेको छ, रुस इरानका धेरै आणविक केन्द्रमा गरिएका अमेरिकी आक्रमणको कडा निन्दा गर्दछ। विज्ञप्तिमा अगाडि भनिएको छ, हामी आक्रामकता तुरुन्तै रोक्न आह्वान गर्छौं र स्थितिलाई शान्तिपूर्ण र कूटनीतिक बाटोमा फर्काउन प्रयास तीव्र पार्न माग गर्छौं। यसअघि चीनले पनि इरानमा अमेरिकी आक्रमणको कडा निन्दा गरेको थियो। चीनको विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले सामाजिक सञ्जाल एक्स मार्फत वक्तव्य जारी गरी अमेरिकाले इरानका आणविक केन्द्रमा गराएको बम विस्फोटको विरोध गरेका हुन्। उनले लेखेका छन्, इरानमा अमेरिकी आक्रमण र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को निगरानीमा रहेका आणविक केन्द्रहरूमा बमबारीको कडा निन्दा गर्दछ। उनले अगाडि लेखेका छन्, अमेरिकाको यो कार्य संयुक्त राष्ट्रसंघको बडापत्र र अन्तर्राष्ट्रिय कानूनका उद्देश्य र सिद्धान्तको गम्भीर उल्लङ्घन हो र यसले मध्यपूर्वमा तनावलाई अझ बढाएको छ। चीनले द्वन्द्वमा संलग्न सबै पक्ष, विशेष गरी इजरायललाई सकेसम्म चाँडो युद्धविराम गर्न, नागरिकको सुरक्षा सुनिश्चित गर्न र वार्ता सुरु गर्न अपील गरेको छ। अब लागौं सिरियातर्फ। त्यहाँको दमास्कसमा रहेको एक चर्चमा आत्मघाती बम आक्रमण हुँदा कम्तीमा पनि 22 जनाको मृत्यु भएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयले अन्य 63 जना घाइते भएको जनाएको छ। आइतबार साँझ डुएलामा रहेको प्रोफेट एलियासको ग्रीक अर्थोडक्स चर्चमा एक व्यक्तिले हतियारले गोली चलाएका थिए। आक्रमणकारी जिहादी समूह इस्लामिक स्टेट IS सँग सम्बद्ध रहेको बताइएको छ। समूहले भने कुनै दावी गरेको छैन। प्रत्यक्षदर्शी लरेन्स मामारीले AFP समाचार एजेन्सीलाई बताए अनुसार कोही व्यक्ति बाहिरबाट हतियार बोकेर चर्चमा प्रवेश गरे र गोली चलाउन थाले। उनलाई विस्फोट गराउनु अघि रोक्न खोजे पनि सफल भएनन्। इरानका विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकालाई संयुक्त राष्ट्रसंघको बडापत्र उल्लङ्घन गरेको आरोप लगाइरहँदा उता अमेरिकामै पनि डेमोक्रेटिक पार्टीका धेरै नेताहरूले इरानको आणविक स्थलहरूमा अमेरिकी आक्रमणको निन्दा गरेका छन्। यसैबीच मुस्लिम र अरब देशहरूले इरानको आणविक स्थलहरूमा अमेरिकी आक्रमणको आलोचना गरे र यसलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भनेका छन्। ट्रम्पको यो निर्णयपछि विश्वका केही देशहरूमा अन्तर्राष्ट्रिय स्तरमा अमेरिका र ट्रम्प विरुद्ध विरोध प्रदर्शन सुरु भएको छ। यसबीच अमेरिकी विदेश मन्त्रालयले आइतबार नयाँ सुरक्षा सतर्कता जारी गर्दै विदेशमा बस्ने वा यात्रा गर्ने अमेरिकी नागरिकहरूलाई थप सतर्क रहन आग्रह गरेको छ। इजरायल र इरान बीचको जारी द्वन्द्वका कारण मध्यपूर्वमा यात्रा अवरोध भइरहेको छ र केही क्षेत्रहरूमा हवाई क्षेत्र बन्द गरिएको छ। नयाँ सुरक्षा सतर्कतामा भनिएको छ। यसका साथै विश्वका धेरै भागहरूमा अमेरिकी नागरिकहरू र उनीहरूको हित विरुद्ध विरोध प्रदर्शन हुने सम्भावना छ। यस कारणले गर्दा अमेरिकी विदेश विभागले विश्वभरका सबै अमेरिकी नागरिकहरूलाई थप सावधानी अपनाउन सल्लाह दिएको छ। आइतबार अमेरिकाले इरानका 3 आणविक स्थल फोर्डो, नतान्ज र इस्फहानमा आक्रमण गरेको थियो। अमेरिकाको यो आक्रमणपछि इरानका विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकाले संयुक्त राष्ट्रसंघको बडापत्र उल्लङ्घन गरेको आरोप लगाएका थिए। यसबाहेक मुस्लिम र अरब देशहरूले पनि इरानमाथिको यो अमेरिकी आक्रमणको आलोचना गरेका छन् र यसलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भनेका छन्। इजरायलले विदेशमा रहेका आफ्ना नागरिकहरूलाई स्वदेश फर्काउन सेफ रिटर्न योजना अघि सारेको छ। यातायात मन्त्री मिरी रेगेभले यो योजना अनुसार देश बाहिर रहेका 1,50,000 इजरायली नागरिकलाई स्वदेश ल्याइने बताएकी छन्। 11 दिन यता जारी इजरायल इरान युद्धका कारण इजरायली आकाशमा उडान प्रतिबन्ध लगाइएको छ। इजरायली सञ्चार माध्यम जेरुसलम पोस्टले यातायात मन्त्रीको भनाई उद्धृत गर्दै निजी जहाज र पानी जहाज मार्फत देश बाहिर रहेका 1 लाखदेखि 1.5 लाख इजरायलीलाई स्वदेश झिकाउन लागेको उल्लेख गरेको छ। रक्षा मन्त्रालयसँगको समन्वयमा यस्तो काम सुरु गर्न लागि पनि यातायात मन्त्रीले बताएकी छन्। यातायात मन्त्री रेगेभले इजरायलमा बसिरहेका गैर नागरिकहरू, जसमा बर्थ राइट ट्रिप्स इजरायलले देश बाहिर जन्मेका 18 देखि 26 वर्ष उमेर समूहका यहुदी किशोर, जसलाई निशुल्क 10 दिने भ्रमणमा इजरायल घुम्ने योजना अन्तर्गत घुम्न आएका वा विदेशी पर्यटक पर्छन् मा रहेकालाई सुरक्षित रूपमा देश बाहिर पठाउने काम पनि सरकारले गर्ने बताइन्। उनले भनिन्, हामीले विदेशमा रहेका इजरायलीलाई स्वदेश ल्याउन हरसम्भव सबै प्रयास गर्नेछौँ, तर यसका निम्ति केही समय लाग्नेछ, किनकि यो रातारात हुने काम होइन। इजरायल र इरान बीचको युद्धमा अमेरिका पनि मिसिएपछि मध्यपूर्वमा शान्त मानिएका मुलुकहरू समेत यसको चपेटामा पर्न थालेका छन्। तुलनात्मक रूपमा विकसित र सुरक्षित मानिएका दुबई, कतार लगायतका देश समेत यो तनावको भुमरीमा पर्न थालेका हुन्। अहिले अमेरिकी र युरोपेली एयरलाइन्सहरूले अरब खाडीका गन्तव्यहरूमा उडान रोक्न थालेका छन्। अमेरिकन एयरलाइन्स ग्रुपले कतारको राजधानी दोहामा हुने दैनिक उडानहरू स्थगित गरेको छ। त्यस्तै फाइनरवेजले पनि दोहातर्फका उडान रोकेको छ। त्यस्तै युनाइटेड एयरलाइन्स होल्डिङले भने सैन्य गतिविधि र क्षेत्रको बढ्दो तनावका कारण दुवैतर्फको सेवा रोकिएको जानकारी दिएको छ। एयर फ्रान्सले यस हप्ता दुबईका केही उडानहरू रद्द गरिएको जनाएको छ भने ब्रिटेन एयरवेजले सञ्चालनका सीमाहरू र हवाई क्षेत्र प्रतिबन्धका कारण बहराइनतर्फका उडानहरू महिनाको अन्त्यसम्मका लागि स्थगित गरेको जानकारी दिएको छ। त्यस्तै एयर क्यानाडाले पनि दुवैतर्फका उडानहरू स्थगित गरेको जानकारी आफ्नै वेबसाइट मार्फत दिएको छ। पछिल्लो समय पाकिस्तानबाट विदेश जानेहरूको संख्या ह्वात्तै बढेको पाइएको छ। गैर आवासीय पाकिस्तानी बारे पछिल्लो सिनेट बैठकमा दिएको जानकारी अनुसार पछिल्लो 2 वर्षमा 1,35,000 भन्दा धेरै पाकिस्तानी नागरिकले युरोप र अमेरिकामा राजनैतिक शरणका लागि आवेदन दिएका छन्। यीमध्ये 1,25,000ले युरोपेली मुलुकमा राजनैतिक शरणका लागि आवेदन दिएका र बाँकी 10,000ले अमेरिकामा यस्तो आवेदन दिएको जनाइएको छ। त्यसबाहेक विदेशबाट पाकिस्तानीलाई देश निकाला गर्ने क्रम पनि बढ्दै गएको देखिएको छ। पाकिस्तानको राहदानी महानिर्देशनालयले दिएको जानकारी अनुसार पछिल्लो 2 वर्षमा विदेशबाट 52,000 पाकिस्तानी नागरिक देश निकालामा परेका छन्। यीमध्ये अधिकांश इरानबाट देश निकालामा परेका छन्। युरोपियन टाइम्सले जनाए अनुसार अवैध रूपमा प्रवेश गर्न चाहने 34,000 पाकिस्तानीलाई इरानले निष्कासन गरेको छ। साउदी अरबले पनि 5,000 पाकिस्तानीलाई देश निकाला गरेको छ। यीमध्ये अधिकांश भिख माग्नेहरू छन्। समाचारमा जनाइए अनुसार अर्को मुलुकबाट निष्कासित भएका नागरिकको राहदानी रद्द गर्ने प्रक्रिया थालिएको छ। कतिपय अवस्थामा भने उनीहरू विरुद्ध आपराधिक मुद्दा समेत दायर गरिएको छ। सिरियाले सार्वजनिक क्षेत्रका कामदारहरूको लागि 200% तलब वृद्धि गर्ने कानून बनाएको छ। सिरियाली अन्तरिम नेता अहमद अल शाराले आइतबार एक आदेश जारी गर्दै सार्वजनिक क्षेत्रका कर्मचारीहरूको आधारभूत तलब र ज्यालामा 200% वृद्धि गर्ने अनुमति दिएका हुन्। यो वृद्धि मन्त्रालय, राज्य प्रशासन, सार्वजनिक संस्था र सार्वजनिक क्षेत्रभित्रका कम्पनीहरूमा कामदारहरूमा लागू हुन्छ। यसमा प्रशासनिक इकाइहरू र संयुक्त क्षेत्रका संस्थाहरू पनि समावेश छन्, जसमा राज्यको कम्तीमा 50% हिस्सा छ। यो कदम अन्तरिम सरकारले सत्ता लिएपछि पहिलो ठूलो ज्याला वृद्धि हो, किनकि देश एक दशकभन्दा बढीको युद्ध, व्यापक मुद्रास्फीति र पूर्वाधार पतनको आर्थिक परिणामसँग जुधिरहेको छ। बढ्दो क्षेत्रीय तनावका बीचमा प्यालेस्टाइनी उद्देश्यप्रति ऐक्यबद्धता जनाउन आइतबार हजारौं मोरक्कोलीहरू राबाट सहरमा भेला भएका छन्। मोरक्को र प्यालेस्टाइनी झण्डा फहराउँदै प्रदर्शनकारीहरू संसद भवन नजिकै भेला भएका हुन्। उनीहरूले इजरायल विरोधी नारा लगाएका थिए। मोरक्कोका अधिकारीहरूलाई इजरायलसँग सबै राजनीतिक सम्बन्ध तोड्न आह्वान गरेका छन्। प्रदर्शन मोरक्को राष्ट्रिय कार्यसमूह फर प्यालेस्टाइनले स्थानीय मानवाधिकार संगठनहरूसँगको सहकार्यमा आयोजना गरेको थियो। केही प्रदर्शनकारीहरूले इजरायल र संयुक्त राज्य अमेरिकाले इरानमाथि हालै गरेको हमलाको निन्दा पनि गरेका छन्। मोरक्कोले डिसेम्बर 22, 2020मा इजरायलसँग सामान्यकरण सम्झौतामा हस्ताक्षर गरेको थियो।
वर्ल्ड न्युजको अन्त्यमा अमेरिकाका कारण खाडी देशहरूमाथि बमबारीको खतरा बढेको प्रसंग। अहिले अवस्था यति तनावपूर्ण भएको छ कि अमेरिकाले आफ्ना सहयोगी देशहरू कुवेत, बहराइन, कतार र संयुक्त अरब इमिरेट्सलाई हाई अलर्टमा रहन आह्वान गरेको छ, किनभने इरानले जवाफ दिने र यसका लागि अब उसले जहाँसुकै रहेका अमेरिकी नागरिक र सैन्य अड्डाहरूलाई निशाना बनाउने बताइसकेको छ। इरानको यस्तो चेतावनीले अमेरिका सहित मध्यपूर्वका लागि खतरा बढेको छ। इरानको अबको कारबाही ती मुस्लिम देशहरूमा रहेका अमेरिकी ठेगानाहरूमा हुन सक्छ, जहाँ अमेरिकी हजारौं सैनिक र उसको ठूलो परिमाणमा हतियारहरू रहेका छन्। यदि इरानले मिसाइलहरू वा सुसाइड ड्रोनले हमला गर्यो भने अमेरिकालाई भारी क्षति पुग्न सक्छ, किनभने यी देशहरूको सुरक्षा प्रणाली इजरायलको जस्तो एडभान्स छैनन्। यस्तोमा इरानी मिसाइलहरू अमेरिकी हतियार डिपोमा खसे भने यसले परिणाम विनाशकारी हुन सक्छ। सोही कारण अमेरिकाले आफ्ना सैनिकहरूका साथै ती चारै देशहरूमा कोड रेड अलर्ट जारी गरेको हो। अहिले त्यहाँ जमिनदेखि लिएर आकाशसम्म रक्षा कवच बिछ्याउने काम जारी छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।